मसीह, जय मसीह सबैलाई।
जय मसीह सर।
जय मसीह सर।
थोरै
जय मसीह।
जय मसीह हजुर।
जय मसीह।
ल थोरै लेट भयो, क्षमा पाउँ। हामी क्लासलाई सुरु गरौँ ल। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी सबैजना भिडियोमा आउनेछौँ। प्रभु धन्यवाद छ, फेरि पनि यो बिहानी समय हामी तपाईँको उपस्थितिमा आउँदछौँ र फेरि पनि हामी एस्केटोलोजी, डक्ट्रिन अफ लास्ट थिङको विषयमा सिकिरहेका छौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, जतिजना पर्खिँदा पर्खिँदै गर्दाखेरि सुत्नुभयो भने अब चाहिँ उठ्नु होला तपाईँहरू। अब हामी एकदमै महत्त्वपूर्ण विषयहरूमा सिकिरहेका छौँ होइन। र आजदेखि चाहिँ हामी डक्ट्रिन अफ लास्ट थिङको क्रोनोलोजिकल अर्डरमा हामी व्यापक रूपमा हेर्नेछौँ। र म यहाँ अर्कोबाट पनि हेर्न चाहन्छु, अलिकति तपाईँहरूले पर्खिनु होला। ल, तपाईँहरूले यो चार्ट देख्नुभयो होला होइन। यो चार्टबाट चाहिँ आज हामी मण्डलीको युग है, यहाँ मैले चार्ट बनाएको छु। हामी अहिले मण्डलीको युगमा छौँ र यो चार्ट तपाईँले पनि बनाउनु पर्ने हुन्छ होइन। र सर र आज हामी यो चार्टबाट तपाईँहरू अलिकति मजाले बुझ्नुहुन्छ होला भनेर मैले बनाएको छु। यसलाई चाहिँ मैले ओके। अहिले हामी ठ्याक्कै कहाँ छौँ भन्दाखेरि चाहिँ तपाईँले पाउनुहुन्छ यो चाहिँ पुरानो नियम भयो है। कुन कलर चेन्ज गरौँ भन्दाखेरि यो चाहिँ पुरानो नियमको युग भयो, देख्दै हुनुहुन्छ होइन तपाईँहरूले सबैजनाले? यो पुरानो नियमको युग भयो होइन, बिफोर the cross पुरानो नियमको युग भयो। जतिजनाको भिडियो अफ छ तपाईँहरूले यसो मेसेज गर्नुहोस् है, किन अफ गर्नुभएको भनेर। बारम्बार तपाईँहरूलाई भनिरहेको छु मैले। अन हुनेहरूले चाहिँ ठिकै छ होइन। रिजन बाइबल स्कुलमा यसो मेसेज छोड्नु होला, सर भिडियो अफ हुन्छ भनेर। त्यो चाहिँ हाम्रो उयो पनि हो। क्लासमा बस्दाखेरि चाहिँ भिडियो अन चाहिँ उयो हो, कम्पलसरी नै हो होइन। मैले अस्ति सरलाई भनेको थिएँ भिडियो अन नहुनेहरूको चाहिँ के भन्छ उयो गरिदिनु भनेर। त्यो भएको भए चाहिँ राम्रो हुन्थ्यो। अब ल, अब यहाँनिर यो पुरानो नियमको युग भयो, हेर्नुहोस् है यहाँनिर। अब तपाईँले यो बुझ्नुपर्ने हुन्छ है, यो ओल्ड टेस्टामेन्ट युग होइन। र त्यस पछाडि यहाँ हामी यसलाई व्यवस्थाको युग पनि भन्छौँ। र यहाँ तपाईँले के देखिँदैछ छैन क्या होला, देखियो होला। ल, यो चाहिँ अब पुरानो नियमको युग भयो। यहाँ तपाईँले यहाँदेखि अगाडि चाहिँ होइन, क्रसदेखि अगाडि चाहिँ पुरानो नियमहरू नै भयो है, ओल्ड टेस्टामेन्ट। र मैले अलिकति अब जुम गर्छु है। अब हेर्नुहोस्, यहाँसम्म चाहिँ पुरानो युग नै भयो। ओके, यो हाम्रो टाइमलाइनमा ओके, यहाँसम्म चाहिँ पुरानो युग भयो। पुरानो नियमको सम्पूर्ण व्यवस्थाहरू प्रभु येशूले क्रुसमा होइन पुरा गर्नुभयो र सम्पूर्ण व्यवस्थाहरू उहाँले पुरा गर्नुभयो। र यहाँदेखि नयाँ नियमको युग सुरु भयो। र यहीँनिर तपाईँले पाउनुहुन्छ कि यहाँ चाहिँ पवित्र आत्माको आगमन भयो पेन्टिकोसको दिनमा, प्रेरितको पुस्तक 2:1-4 तपाईँले पढ्नुभयो भने। र मण्डलीको जन्म चाहिँ यहीँनिर भयो, प्रेरितको पुस्तक 2 अध्यायमा। ओके, र मण्डलीको जन्म यहाँदेखि भयो। तपाईँ यहाँ देख्नुहुन्छ फोटो है, यो चाहिँ मण्डलीको युगको सुरुवात हो। ओके, यहाँबाट मण्डलीको युग सुरु हुन्छ, मण्डलीको युगको सुरुवात। अनि यहाँनिर तपाईँको के भयो भन्दाखेरि हामी सबै एउटै आत्मामा एक शरीर बप्तिस्मा लियौँ। कसैले पहिलो कोरिन्थीको पुस्तक 12:13 पढिदिनुहोस्। पहिलो कोरिन्थीको पुस्तक 12:13।
यहाँ यसै लेखेको छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ, यहुदी वा ग्रिक,
बप्तिस्मा पाएका छौँ। पढ्नुहोस्, पढ्नुहोस्। यति हो?
यहुदी वा ग्रिक, यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो।
अब यहाँनिर हेर्नुभयो भने चाहिँ यो मण्डली चाहिँ अब यसरी भयो कि यो युग यसरी सुरु भयो कि यहाँ पवित्र आत्माको बप्तिस्मा भयो। पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ जतिजनाले येशू ख्रीष्टलाई विश्वास गरे, ग्रहण गरे, उनीहरू सबैलाई एउटै आत्माबाट पिउन दियो अनि उनीहरू सबै ख्रीष्टको मण्डली भयो। र यहाँदेखि चाहिँ मण्डलीको युग सुरु भयो। ओके, फ्रम the पेन्टाकोस, पेन्टिकोसको समयदेखि चाहिँ मण्डलीको जन्म भयो। र त्यहाँनिर चाहिँ अब न त ग्रिक, न त यहुदी, न त फुक्का, न त कमारो, जसले यसलाई विश्वास गर्छ उनीहरू सबैलाई त्यो पवित्र आत्मा दियो। यसलाई नै पवित्र आत्माको बप्तिस्मा भनिन्छ। ओके, अब यहाँदेखि मण्डली सुरु भयो र सुरु भएपछि ठ्याक्कै येशूको प्रतिज्ञा यहाँ आएर पुरा भयो। यतातिर आएर येशू प्रभुको प्रतिज्ञा पुरा भयो। कुन प्रतिज्ञा पुरा भयो पढिदिनुहोस्। यूहन्नाको पुस्तक 14:16-17।
हुन्छ, म पढिदिन्छु। 14को 16देखि 17मा यसरी लेखिएको छ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन।
आमेन। प्रेरितको पुस्तक 1:8 पनि पढिदिनुहोस्।
प्रेरित 1:8। तर पवित्र आत्मा तिमीहरूमा रहनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
आमेन, आमेन।
आमेन।
अब हेर्नुहोस् यहाँ ठ्याक्कै के भयो भन्दाखेरि यहाँ आएपछि चाहिँ होइन, अब पवित्र आत्माले चाहिँ चेलाहरूलाई शक्ति दिएपछि चाहिँ उनीहरू संसारभरि सुसमाचार सुनाउन सुरु गरे। र येशूको प्रतिज्ञा त्यो यूहन्नाको पुस्तक 14:16-17 प्रतिज्ञा चाहिँ यहाँनिर आएर पुरा भयो। त्यति मात्रै नभएर प्रेरितको पुस्तक 1:8 जुन प्रभुले पवित्र आत्मा आउँछ भन्नुभएको थियो त्यो चाहिँ यहाँनिर आएर पुरा भयो। हो, ठ्याक्कै अब के भयो भन्दाखेरि मण्डलीको युग बढ्दै गयो, बढ्दै गयो र इजरायलबाट, ध्यान दिनुहोस् है, इजरायलबाट मण्डलीमा के भयो त अब सङ्क्रमण भयो। भन्दै गर्दाखेरि transition from Old Testament or transition from Israel to church भयो। पुरानो नियमसम्म चाहिँ सम्पूर्ण फोकस चाहिँ इजरायलमा थियो। तपाईँले शिक्षा हेर्नुहोस्, तपाईँले परमेश्वर इजरायलको लागि, इजरायलको लागि होइन, तपाईँले उत्पत्तिदेखि तपाईँले मलाकीसम्म हेर्नुहोस्, इजरायल खालि फोकस इजरायलमा थियो, केन्द्रबिन्दु इजरायल थियो। अब यहाँदेखि चाहिँ इजरायल अब छैन, अब फोकस कहाँ गयो भन्दाखेरि मण्डलीमा गयो। The transition भनेको यहाँ सङ्क्रमण भयो। Okay, the focus has been change. अब के भयो भन्दाखेरि चाहिँ ठ्याक्कै प्रेरितको पुस्तक 2 अध्यायमा आइपुग्दाखेरि चाहिँ यहुदीहरूमा उद्धार आयो, 3000 यहुदीहरूले ग्रहण गरे होइन। प्रेरितको पुस्तक 8मा आउँदाखेरि चाहिँ फिलिप सामरियामा गएर सामरीहरूले पनि उद्धार मुक्ति पाए, सामरियाहरूले। प्रेरित 10मा आउँदाखेरि अन्य जातिहरू पनि समावेश भयो। पहिलोपल्ट कर्नेलियसको घरमा मुक्ति आयो, अनि पछि गएर अन्य जातिहरूले पनि मुक्ति पाए। अनि जब प्रेरितको पुस्तक 15 अध्यायमा तपाईँ आउनुहुन्छ, त्यहाँनिर के भयो भन्दाखेरि अन्य जाति विश्वासीहरूलाई पूर्ण रूपमा मान्यता दियो। प्रेरितको पुस्तक 15सम्म चाहिँ अन्य जातिहरूलाई मुक्ति पाउनको लागि खतना गर्नुपर्ने, त्यहाँनिर विभिन्न कठोर व्यवस्थाहरू लगाइएको थियो। तर प्रेरितको पुस्तक 15 चाहिँ ठुलो यरूशलेम परिषद भयो। अब अन्य जातिहरूले मुक्ति पाउनको लागि चाहिँ व्यवस्था पालन गर्नु जरुरी छैन, खतना पालन गर्नु जरुरी छैन, खतना गर्नु जरुरी छैन र जति पनि त्यो के भन्छ खानेको कुराहरूको भयो, हरेक कुराहरूको व्यवस्था भयो, त्यो उनीहरूमा लागु हुँदैन भनेर प्रेरित 15 अध्यायदेखि चाहिँ अन्य जातिहरूलाई के भयो भन्दाखेरि चाहिँ यहाँबाट उता चाहिँ खुल्ला भयो, स्वतन्त्र भयो र अनुग्रहबाट विश्वासद्वारा मात्रै अन्य जातिहरू समावेश भए। भनेपछि यहाँनिर चाहिँ अब फोकस चाहिँ कहाँ गयो भन्दाखेरि मण्डलीमा गयो। ठ्याक्कै यहुदी, सामरिया, अन्य जाति सबै मिलेर चाहिँ क्रिस्टको एउटा शरीर भयो र यहीँनिर चाहिँ मण्डलीको पहिचान भयो र यहाँ आइपुग्दाखेरि मण्डलीको पहिचान भयो। र मण्डलीको पहिचान चाहिँ के हो भन्दाखेरि तपाईँले अब ठ्याक्कै पहिलो कोरिन्थीको पुस्तक 12:27 पढिदिनुहोस्। पहिलो कोरिन्थीको पुस्तक 12:27।
पहिलो कोरिन्थी 12:27। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हो। आमेन।
आमेन। अब हामी चाहिँ क्रिस्टको शरीर भयो, यहाँनिर मण्डलीको पहिचान भयो। ध्यान दिनुहोस् है। अब चाहिँ के भयो भन्दाखेरि मण्डलीको पहिचान भयो, हामी चाहिँ अब क्रिस्टको शरीर भयो। ओके, त्यसै कारणले गर्दाखेरि हामी क्रिस्टको शरीर भएको कारणले गर्दाखेरि हामीले मण्डलीको पहिचान प्रभु येशूले हामीलाई यहाँबाट गर्नुभयो। र यो अर्को मण्डलीको युग कुन युग पनि भन्दाखेरि पुरानो नियममा लुकेको रहस्य थियो। यो पुरानो नियममा मण्डली सुरु भएन है, ध्यान दिनुहोस्। पुरानो नियममा मण्डली थिएन, यो एकदमै रहस्य थियो। तर मण्डली नयाँ नियमबाट सुरु भयो, पेन्तिकोसमा जन्म भयो, पेन्तिकोसबाट चाहिँ मण्डली सुरु भयो। अब जस्तै तपाईँले एफिसीको पुस्तक 3:3 पढिदिनुहोस्।
म पढिदिनेछु 3:3मा। जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराइएको रहस्य हो, जसको विषयमा मैले तिमीहरूलाई अघिबाटै छोटकरीमा लेखेको पनि थिएँ।
ध्यान दिनुहोस्, पावलले भन्दैछ, आमेन, प्रकाशद्वारा मलाई यो रहस्य हो, यो अब मलाई प्रकट गराइयो, अब छोटकरीमा लेख्दैछु। के रहस्य हो? 6 पदलाई पढिदिनुहोस्, 3:6 पदलाई।
यसरी लेखेको छ, अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारीहरू हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदार हुन्। आमेन।
साझेदार हुन्। आमेन। अब ध्यान दिनुहोस्, अब मण्डली चाहिँ के भयो भन्दाखेरि पुरानो नियममा यो रहस्य थियो, तर पावलले भन्दैछ अब यो रहस्य प्रकट भइसकेको छ भन्ने म तिमीहरूलाई जनाउन चाहन्छु। Please understand the mystery has been reveal भनेर पावलले भन्दै हुनुहुन्छ। अनि त्यो रहस्य चाहिँ हामी सबै क्रिस्टको शरीर भइसकेका छौँ। यो सुसमाचार हो, जुन सुसमाचारले चाहिँ अन्य जातिहरूलाई पनि एउटै उत्तराधिकारी बनायो। अब इजरायल इजरायल मात्रै होइन, अब परमेश्वरले सबैलाई मण्डली बनाउनु भयो। त्यही भएर मण्डलीको पहिचान यहाँबाट सुरु भयो। त्यही भएर पावलले के भन्दै हुनुहुन्छ भन्दाखेरि हामी सबै अङ्गहरू हौँ क्रिस्टको शरीरको। सो that is the मण्डली है, त्यो चाहिँ चर्च भनेर यहाँनिर चर्चको पहिचान भयो। अब तपाईँलाई थाहा छ मण्डलीको पहिचान भएसँगै थाहा छ अब अन्त्यको दिन आउँछ भन्ने कुराहरू र अन्त्यको सङ्केतहरू प्रभु येशू क्रिस्टले भन्नुभयो। त्यो मात्रै नभएर पावलले पनि यो कुरा गर्नुभएको छ। अनि के छ भन्दाखेरि हामी दोस्रो तिमोथी, अब के हुन्छ मण्डली युग सकिनुभन्दा अगाडि, मण्डली युग सकिँदै गर्दाखेरि अब के के हुन्छ संसारमा, थोरै थोरै हामी हेरौँ। दोस्रो तिमोथीको पुस्तक 3:1, 2, 3 लाई पढिदिनुहोस्, 5सम्म पढिदिनुहोस्।
दोस्रो तिमोथी 3:1। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। 2, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र। 3 हो सर, 3 पनि हो सर।
हजुर, 5सम्म पढिदिनुहोस्।
स्वाभाविक प्रेम रहितका खुसी पार्न नसकिने, अरूको बतखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उता उर्ता, अहङ्कारको फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। आमेन।
आमेन। अब हेर्नुहोस्, यस्तो मानिसबाट अलग बोल्छ। अन्त्यको दिनको सङ्केतहरू यही हो। मण्डलीको युग सुरु हुनुभन्दा अगाडि अब हेर्नुहोस्, यो बुझिराख भनेर पावलले भनिदिनुहुन्छ। मानिसहरू अब आफैलाई मात्रै माया गर्ने हुन्छन्, रुपियाँ पैसाको यति धेरै माया गर्न थाल्छन्, घमण्डी हुन थाल्छन्, हट्ठी हुन थाल्छन्, अरूको खालि बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, प्रेमरहितका स्वभावहरू होइन, उनीहरूलाई कहिले पनि खुसी पार्न सक्दैन। जति खुसी पार्नु खोजौँ न मण्डलीमा खुसी नै हुँदैनन्, यस्ता हुन थाल्छन् मान्छेहरू। अब कुनै पनि कुराले अब मान्छेहरू खुसी हुँदैनन् है। यो पनि अब अन्त्यको दिनको सङ्केतहरू, मण्डलीको युगको अन्त्य हो अब यो कुराहरू चाहिँ। अनि त्यति मध्ये कहाँ हो र यहाँ पावलले के भन्नुहुन्छ? म यहाँनिर अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, असल कुरा देखाउँ त अहिले घृणा गर्ने, राम्रो कुराहरू देखायो भने भो भो भन्ने, कहिले भनेकै नमान्ने, राम्रो त टेर्दै नटेर्ने होइन। अब राम्रो राम्रो शिक्षा सिकौँ भन्दाखेरि त बस्दै नबस्ने, त्यो पनि अब अन्त्यको दिनको सङ्केतहरू नै हो। अनि त्यति मध्ये कहाँ हो र विश्वासघाती। तपाईँलाई थाहा छ अहिले विश्वासघाती यति साह्रो बढेको छ, विशेष गरेर अहिलेको जवानहरूमा। अहिलेको 9 वर्षको 10 वर्षको जवानहरूलाई सोध्नुहोस् त, 10जना त उनीहरूले धोका दिइसकेको छ, विश्वासघात गरिसकेको छ। 10 वर्षको बच्चाहरूलाई 10जना बोयफ्रेन्ड, 10जना गर्लफ्रेन्ड सानोमा होइन, यति साह्रो भइसकेको छ। अबको संसार कहाँ जाँदैछ एकदम ख्याल गर्नुहोस् है प्रियहरू। यो अब रियालिटी हो, यो त्यत्तिकै प्रभुले भन्नुभएको होइन, यहाँनिर त्यत्तिकै वचनमा छैन। अनि त्यति मध्ये कहाँ हो र यहाँनिर अब अहङ्कारले फुलेका, एकदम अहङ्कार,
के छ जस्तो?
अनि परमेश्वरलाई भन्दा बढी चाहिँ कसलाई भन्दाखेरि चाहिँ सुख विलासलाई प्रेम गर्ने। कहाँनिर सुख छ, कहाँनिर होइन विलास छ, त्यही कुरालाई बढी प्रेम गर्ने। भनेपछि this all are end time signing, okay, end time sign. यो सबै अन्त्यको दिन, मण्डलीको युगको अन्तको साइनहरू। अनि तब थाहा छ भक्तिको भेष लिने, ओहो विश्वासी जस्तै भएर बस्ने होइन, तर वास्तवमा विश्वासी हुँदै हुँदैन, त्यो शक्तिलाई इन्कार गर्ने। अनि बाइबलले भन्छ यस्तो मानिसहरूबाट चाहिँ अलग बस्छ, अलग बस मात्रै होइन, अलग बसाउ पनि आफ्नो मानिसहरूलाई यस्तो व्यक्तिहरूबाट है। यो धेरै कुरा हो। अनि ठ्याक्कै विश्वव्यापीकरण हुन्छ। अब यो ऱ्याप्चर आउनुभन्दा अगाडि, मण्डलीको युग सकिनुभन्दा अगाडि के हुन्छ भन्दाखेरि चाहिँ विश्वव्यापीकरण हुन्छ, जुन चाहिँ लाउडिकियाको मण्डलीको अवस्था हुन्छ। के थियो लाउडिकियाको मण्डलीको अवस्था? प्रकाशको पुस्तकमा हामी जान्छौँ। अब प्रकाशको पुस्तक 3 अध्यायको हामी 15 र 16 पढौँ।
हुन्छ, यहाँ यसरी लेखिएको छ, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पानी छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए, सरी, चिसो वा तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ र छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। आमेन।
हेर्नुहोस् त, न त चिसो हुन्छ न तातो हुन्छ। अब अहिलेको मण्डली न त अगाडि बढ्न सक्छ न पछाडि नै घट्छ। मन तातो लाउडिकियाको मण्डली भएर बस्छ। अब ध्यान दिनुहोस् है, यो अब मण्डलीको युगको अन्त्य हुँदैछ। अनि ठ्याक्कै यो भइसकेपछि यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ मण्डलीको युगको अन्त हुन्छ। र मण्डलीको युगको अन्त्य जब हुन्छ थाहा छैन कहिले हुन्छ भनेर चाहिँ, तर जब हुन्छ र त्यस पछाडि चाहिँ यहाँ आएर मण्डलीको युगको अन्त हुन्छ। र त्यस पछाडि चाहिँ ऱ्याप्चर भन्छ है, यता ऱ्याप्चर भन्छ। ध्यान दिनुहोस्, यो पुरानो नियमको युग हो जुन चाहिँ सकिसकेको छ। यो चाहिँ पहिलो शताब्दीको युग हो, यहाँदेखि यहाँसम्म, जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो र चेलाहरूसँग 3.5 वर्ष रहनुभयो, शिक्षा दिनुभयो। र यो चाहिँ प्रेरितको पुस्तक 2 अध्याय हो, जहाँबाट चाहिँ मण्डलीको सुरुवात भयो। र यो सबै युगहरूलाई चाहिँ अनुग्रहको युग पनि भन्छ, पवित्र आत्माको युग पनि भन्छ है यो युगलाई। र यो युगलाई अन्यजातिको युग पनि भन्छ।
यो रहस्यको युग पनि भन्छ र यसलाई मण्डलीको युग पनि भन्छ। र यो युगलाई हामी चर्च एज भन्छौँ अथवा मण्डलीको युग भन्छौँ। र अहिले हामी यही युगमा जिरहेका छौँ। र अहिले हामीले बुझ्नुपर्ने, जान्नुपर्ने कुराहरू के छ भन्दाखेरि यो युगमा आउँदै गर्दाखेरि हामी धेरै होसियार हुनुपर्छ, होइन? हाम्रो स्वभावहरू कस्तो छ, हाम्रो सेवाकाईहरू कस्तो छ भनेर चाहिँ हामी यसमा धेरै होसियार हुनुपर्छ। अनि यो युग जुन चाहिँ होइन सातवटा मण्डलीहरूलाई यूहन्नाले लेखेको युग, एफिससको मण्डली जसले पहिलो प्रेम गुमाएको थियो, हामी विचार गरौँ मण्डली, त्यो सातवटा चर्चहरूले आज हाम्रो मण्डलीलाई पनि रिप्रेजेन्ट गर्छ। के तपाईँ थाहा छ एफिससको मण्डली चाहिँ हरेक कुरामा राम्रो थियो, शिक्षामा राम्रो थियो, दक्ष थियो, होइन? तर उनीहरूले एउटा कुरा चाहिँ चुकाएको थियो, त्यो चाहिँ के भन्दा पहिलो प्रेम। आज हाम्रो मण्डलीमा शिक्षा त राम्रो होला, हरेक कुरा ठिक छ होला, तर पनि प्रभुले हामीसँग एउटा कुरा माग्दै हुनुहुन्छ, के तपाईँसँग प्रेम छ? है, यो युगमा हामीले बदलिनु पर्ने भनेको चाहिँ हामीले परमेश्वरलाई प्रेम छुटाउनु हुँदैन। अर्को कुरा, स्मुर्नाको मण्डली, स्मुर्नाको मण्डलीलाई परमेश्वरले कुनै पनि दोष भेट्नु भएन, थाहा छ तपाईँलाई? हो, स्मुर्नाको मण्डली चाहिँ सतावटमा पनि विश्वासयोग्य भएको एउटा मण्डली हो। र तपाईँ र म चाहिँ स्मुर्नाको मण्डली जस्तै भएर यो समयमा रहनुपर्छ। अर्को पर्गाममको मण्डली, थाहा छ तपाईँलाई? पर्गाममको मण्डली चाहिँ एउटा सम्झौता भएको मण्डली, सम्झौतासँग सुरु भएको मण्डली हो। अनि यसलाई अझै राम्रोसँगले भन्नुपर्दाखेरि चाहिँ पर्गाममको मण्डली चाहिँ झुटो शिक्षाहरूलाई पनि के भन्छ, झुटो शिक्षाहरूलाई पनि लिएर त्यसलाई सम्झौता गर्ने मण्डली हो, जुन मण्डलीलाई परमेश्वरले घृणा गर्नुभयो। कसरी तिमीले यो कुराहरू सहन्छौ भनेर। आज तपाईँ र मेरो चर्चमा पनि कतै हामी झुटो शिक्षाहरू सहिरहेका छैनौँ। झुटो शिक्षाहरूलाई सहनु भनेको पनि पाप हो, तपाईँ थाहा छ होइन? बाइबल विपरीतको शिक्षाहरू हामीले नबुझ्नु पनि पाप हो, त्यसलाई खण्डन गर्न नसक्नु र त्यसलाई लिएर बस्नु पनि पाप हो, जुन चाहिँ प्रभु येशू ख्रीष्टले यहाँनिर पर्गाममको मण्डलीलाई भन्नुभएको छ। How can you tolerate this things, होइन? तिमीले यो कुराहरू कसरी सहन सक्छौ, कसरी तिमीले झुटो, तपाईँ थाहा छ प्रेमले खराबी सहँदैन है, प्रेम भनेको खराबी सहँदैन है प्रेमले कहिले पनि। तपाईँ थाहा छ होला प्रेमको परिभाषा, प्रेमले खराबी सहँदैन। त्यही कारणले गर्दाखेरि पर्गामको मण्डली, अर्को थियाटिराको मण्डली, यो त झन् झुटो शिक्षाले बिग्रिएको मण्डली हो, यति साह्रो बिग्रेको मण्डली। अरू थाहा छ नि यो युगमा कतिवटा मण्डली चाहिँ यो थियाटिराको मण्डली छ, डल्लै झुटो शिक्षाले खाइसकेको। अनि के भन्छ, जैसा गुरु वैसा चेला भन्ने जस्तै। अनि पढ्नुहोस् यो प्रकाशको पुस्तक 2-3 कसरी प्रभु येशूले यो थियाटिराको मण्डलीलाई हप्काउनु भएको छ। त्यति मध्ये कहाँ हो र? अर्को सार्डिसको मण्डली, होइन, नामले मात्रै जीवित तर वास्तवमा मरेको मण्डली भन्छ। तिम्रो त नाम मात्रै छ तर तिमी वास्तवमा मरेका छौ भनेको छ। मरेको मण्डली, केही गर्नु नसक्ने मण्डली, होइन? मरेको मण्डली भनेको चाहिँ तपाईँ र म हौ, हामी पनि त्यो मरेको जस्तो भएको त छैनौँ, होइन? वचनमा पनि निदाउने, वचनमा पनि उयो गर्ने, अल्छी गर्ने, यस्तो पनि मर्नु हो यो। अलिकति जोसिलो हुनु पर्यो क्या अब, होइन? प्रभुले यहाँनिर के भन्छ, तिम्रो पहिलो प्रेम भनेको चाहिँ पहिला तिमी कस्तो थियो सम्झ, सुरुमा तिमी कस्तो थियो विश्वास गर्दाखेरि, तिम्रो समर्पणता कस्तो थियो, त्यो किन सेलाएर गयो अहिले? तिमी सुरुमा धेरै उत्साहित थियौ, होइन? प्रभुमा भर्खर बढ्दै प्रार्थना गर्थ्यौ, सङ्गति पनि जान्थ्यौ, अहिले के भयो? लाराक्लुरु सेलाइहालेको छौ त। त्यो जोसै छैन अहिले, पहिलाको जस्तो जोसै छैन, पहिलाको जस्तो होइन प्रार्थनै छैन। हो, यो कुराहरू चाहिँ हराउँदै गइरहेको छ मण्डलीले। अनि बाइबलले भन्छ यहाँनिर मण्डली के भन्छ प्रकाशको पुस्तकमा, पहिला जस्तै त फर्क भन्दैछ। अब कमान ब्याक, त्यत्तिकै उत्साहित हो, त्यत्तिकै प्रार्थनामा लागिरह। अर्को चाहिँ फिलाडेल्फियाको मण्डली, यो मण्डली चाहिँ एकदमै विश्वासयोग्य अनि प्रशंसित मण्डली हो। प्रभुले प्रशंसा गर्नुभयो मण्डलीलाई त। त्यही भएर यो स्मुर्नाको मण्डली र फिलाडेल्फियाको मण्डलीलाई दोषै भेट्नु भएन। स्मुर्नाको मण्डली र फिलाडेल्फियाको मण्डलीबाट हामीले सिक्नुपर्छ प्रियहरू। अर्को लाउडिकियाको मण्डली भर्खरै हेरौँ, यो न चिसो छ न तातो छ, आत्मनिर्भर मण्डली। सो यो सातैवटा कुरा, सातैवटा चर्चको जुन हामीले हेरेका छौँ, यो मण्डली हामी हुनु भएन। ओके, त्यही कारणले गर्दाखेरि अहिले हामी मण्डलीको युगमा छौँ र यो युग अब सकिन आँटेको छ। र यो युग सकिँदै गर्दाखेरि तपाईँले आफूलाई कसरी तयार गर्दै हुनुहुन्छ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। How you are preparing yourself during this church period. र अब हामी चर्च पिरियड त सकियो अब, ओके, अब के हुन्छ भनेर अब हामी अर्को ऱ्याप्चर भन्नेलाई हेर्छौँ। र तपाईँको मोबाइलको अथवा के को यसो जुम गर्दै गर्नु होला, म यहाँनिर स्क्रिन सेयर गर्दैछु र म ऱ्याप्चरको पिक्चर तपाईँलाई देखाउनेछु र त्यहाँबाट फेरि हामी चार्टमा हेर्नेछौँ, किनभने तपाईँले चार्टबाट अलिक बुझ्नुहुन्छ होला। अहिले धेरै लामो हुन्छ, त्यही भएर एउटामा अट्दैन, त्यही भएर ऱ्याप्चरको फाल्टै होइन, मण्डलीको युगको फाल्टै है। अब हामी ऱ्याप्चरको भन्नेमा जानेछौँ। अब यो ऱ्याप्चर हो, यहाँ ध्यान दिनुहोस्, धेरै कुरा बुझ्नुपर्ने छ। फेरि तपाईँ हराउनु भयो भने हराएको हराइ हुन्छ, यहाँ कहाँबाट कहाँ जान्छ भन्ने कुराहरू तपाईँले बुझ्नु भएन भने तपाईँ क्लासमा बसेको नबसेको एउटै हुन्छ है। त्यही कारणले गर्दाखेरि एकदमै तपाईँ यहाँनिर चाहिँ ध्यान दिएर हेर्नु होला कहाँ के हुन्छ भनेर। अनि अर्को कुरा फेरि तपाईँलाई यस्तै म चार्ट बनाउन लाउँछु, ठ्याक्कै चार्ट चाहियो मलाई मण्डलीको युगको पनि र ऱ्याप्चरको पनि। यो क्लास सकिने बित्तिकै अर्को क्लासमा बुझाउनु पर्छ है। अब यहाँ हेर्नुहोस्, अब मण्डलीको युग सकेपछि हामीले अघि ऱ्याप्चर भनेर यताबाट देखाएको थियौँ। ओके, अब ध्यान दिनुहोस् है, अब यहाँनिर छ। अब के हुन्छ भन्दाखेरि चाहिँ जब ऱ्याप्चर भनेर मैले तपाईँलाई यता देखाएँ, यता आउने बित्तिकै अब ऱ्याप्चर भयो। ओके, अब हामी ऱ्याप्चरमा आयौँ। अघि हाम्रो यहाँसम्म अघि हामीले हेरेको थियौँ, यहाँसम्म पोइन्ट हेर्नुहोस् है, बिन्दु यहाँबाट त ऱ्याप्चर भनेर देखाएको थियो, यहाँबाट सुरु भएको अब यही। ओके, एउटा चार्टमा आँट्दैन, यो धेरै ठुलो र लामो हुन्छ है। अब पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ऱ्याप्चर भनेको चाहिँ हामीलाई थाहा छ के हो भन्दाखेरि चाहिँ अब तपाईँले बुझ्नुहुन्छ। ठ्याक्कै हामी पहिलो थेसलोनिकीको पुस्तक 4:16-17 पढिरहेको एकजनाले। पहिलो थेसलोनिकीको पुस्तक 4:16-17। अब ऱ्याप्चरमा को जान्छन् भन्दाखेरि अर्को प्रश्न, को जान्छन् त ऱ्याप्चरमा? ऱ्याप्चरमा भन्दाखेरि चाहिँ जो नयाँ गरेर जन्मेको छ, जसले उद्धार पाएको छ, तिनीहरू मात्रै ऱ्याप्चरमा जान्छन्। फेरि उद्धार नपाउनेहरू, नयाँ गरेर नजन्मेहरू ऱ्याप्चरमा जाँदैनन्। अनि ऱ्याप्चरमा जो जाँदैन फेरि यो महासङ्कटकालमा जान्छ। ओके, नयाँ गरेर जन्मिनेहरू मात्रै, झुटो विश्वासीहरू जाँदैनन्, नाम मात्रका विश्वासीहरू जाँदैनन्। चर्च जाँदैमा उद्धार हुँदैन है प्रियहरू, चर्च जाँदैमा पास्टरको छोरा हुँदैमा मुक्ति पाउँदैन नि। फेरि पास्टरको छोरा हुँदैमा, चर्च जाँदैमा, सन्डे स्कुल जाँदैमा, जनसङ्गति जाँदैमा, बाइबल स्कुल जाँदैमा उद्धार मुक्ति पाएको हुँदैन। ओके, जसले आफ्नै व्यक्तिगत रूपमा परमेश्वरलाई, येशू ख्रीष्टलाई चिनेको छैन, उहाँलाई चिनेर ग्रहण गरेको छैन, उसको मुक्ति भएको छैन। नयाँ गरेर जन्मिनु भन्छ, त्यसको फाल्टै क्लास छ। त्यो भएको कारणले गर्दाखेरि व्यक्तिगत उद्धार चाहिँ अनिवार्य छ। तपाईँ पास्टर हुनुभयो, तपाईँको छोरा तपाईँले चर्च लानुभयो, मुक्ति पाएको छ भन्ने ग्यारेन्टी छैन है। तपाईँलाई कसैले चर्चमा डोरिरहेको छ, मुक्ति पाएको छ भने ग्यारेन्टी हुँदैन। तपाईँले व्यक्तिगत रूपमा चिन्नु पर्यो। त्यही कारणले गर्दाखेरि हाम्रो जहिले पनि प्रश्न छ के म नयाँ गरेर जन्मेको छु भन्ने चाहिँ तपाईँले जहिले पनि आफूलाई उयो गर्नुहोला है, प्रश्न गर्नुहोला। अनि छैन भने नयाँ गरेर जन्मिनु भनेको के हो भनेर अर्को अब विषय छ, त्यसमा तपाईँहरू जोडिनुहोस्। र मण्डली सुरक्षित हुन्छ त्यस पछाडि। अनि पृथ्वीमा फेरि कहिल्यै नभएको सङ्कष्ट सुरु हुन्छ, कहिल्यै नआउने सङ्कष्ट पृथ्वीमा सुरु हुन्छ। अनि यसरी चाहिँ ऱ्याप्चर अन्त हुन्छ। ऱ्याप्चर भनेको चाहिँ मण्डलीको एउटा ठुलो आशा हो। यो एउटा अचानक आउने घटना हो। विश्वासीहरूलाई परमेश्वरको क्रोधबाट बचाउने एउटा यो घटना हो। अनि येशूलाई आकाशमा भेटेर हामी अनन्तसम्ममा स्वर्गमा हुने हाम्रो एउटा क्षण हो। यसरी यसको तयारी चाहिँ कसरी गर्ने होइन, how to prepare for this, कसरी तपाईँ यसको तयारी गर्ने भन्दाखेरि एउटै कुराले उद्धार पाउनु भएको छ, यति हो। मुक्ति पाउनु भएको छ, तपाईँको मुक्ति पाएको छ भने पनि अबको तपाईँको कामहरू जाँचिन्छ। किन भन्दाखेरि त चाहिँ मुक्ति पाउनसँग सरोकार छैन, तर कुन इनाम पाउने भनेर। त्यही भएर येशूलाई विश्वास गर्नुहोस्, पवित्र जीवन जिउनुहोस् यो संसारमा रहन्जेल, र ऱ्याप्चर पनि सकियो। र आज हामीले दुईवटा युग सकेका छौँ, एउटा ऱ्याप्चरको युग, अर्को चाहिँ मण्डलीको युग। र दुईवटा युग होइन, एउटा मण्डलीको युग, ए यो फेरि ऱ्याप्चरको युग आएछ। राइट, र आशा छ तपाईँहरूले यो दुइटै युगलाई बुझ्नुभयो भनेर। र आजको क्लासमा मण्डलीको युग प्लस ऱ्याप्चरमा तपाईँहरूलाई कुनै प्रश्न, जिज्ञासा, खुल्दुली छ भने यो समय म तपाईँहरूलाई दिन चाहन्छु। हामी सबैजना डिस्कस गर्न सक्छौँ अथवा तपाईँको केही थट्सहरू छ यसमा, आजको क्लासबाट केही बुझ्नुभयो र आशिष छ भने तपाईँले त्यो कुराहरू पनि भन्न सक्नुहुन्छ।
नमस्ते सर।
जय मसीह, जय मसीह।
सर, यो हामी न्याय र आसनपछि पाउने मुकुटमा छ नि, यो कुनै पनि मुकुट नपाउन सकिन्छ कि सबै पाउँछ कि एउटा पाउँछ कि?
कुनै नपाउन पनि सकिन्छ, मुकुटै नपाएर रुँदै बस्ने समय पनि हुन्छ। अब विश्वासी भएर कामै गरेको छैन भने त के को मुकुट पाउनु, होइन?
Thank you sir.
त्यही मुकुटले निदान गर्छ तपाईँले कस्तो शासन गर्नुहुन्छ माथि भनेर। त्यो त माथि त कडा छ क्रिस्टको राज्यमा त। 30 गुणा, 60 गुणा, 100 गुणाको पनि त्यहाँनिर क्याटेगोराइज छ क्या, कुन गुणामा पर्नुहुन्छ। स्वर्गमा पनि तपाईँको त्यो ठाउँ छ कुनमा बस्ने भनेर। त्यही भएर अहिले हामीले जे बाँच्छौँ माथि त्यही बाँधिन्छ भनेको त्यही हो। हाम्रो सेवाकाई कस्तो छ अहिलेको। त्यही भएर पावलले सबै कुरा छोडेर होइन, मेरो नागरिकता स्वर्गमा छ, मैले विश्वासलाई जोगाइरहेको छु, मैले उत्तम लडाइँ लडेको छु भनेको चाहिँ त्यो चाहन्छु नै भनेको होइन। पावलले त्यो कुरालाई बुझेको छ, यो रहस्य हो र हामीले कस्तो लडाइँ लड्दैछौँ त्यसले पनि हाम्रो निर्धारण गर्छ।
हेर्नुहोस् सर।
जय मसीह।
हजुर सर, म चाहिँ त्यो नेपाली वर्ड्सहरू त्यति साह्रो नबुझ्ने भएको कारणले यो अविनाशीको मुकुट र गर्वको मुकुट, गर्व भने चाहिँ खुसी जस्तो लाग्छ। अनि यहाँ बाइबलीय शब्दमा चाहिँ के भनेको हो यो अविनाशी र गर्वको मुकुट?
अविनाशी भनेको चाहिँ कहिले पनि विनाश नहुने, त्यो कहिले पनि सकिँदैन, कहिले पनि त्यो नाश हुँदैन। नाश भनेको चाहिँ त्यो हराउनु, बिल्लिनु, सकिनु, त्यो कहिले पनि नाश नहुने मुकुट हो। अनि गर्वको मुकुट भनेको चाहिँ परमेश्वरले, जस्तै तपाईँ कुनै काम गर्दाखेरि परमेश्वर गर्व गर्नुहुन्छ त्यसमा, okay, is a proud, I am proud of you भन्दैन हो, त्यसको पनि मुकुट छ। जब तपाईँलाई कसैले I am proud of you भन्दा तपाईँ कति धेरै खुसी बन्नुहुन्छ, तर तपाईँलाई काम गर्दाखेरि चुप्प लगाएर बस्यो भने तपाईँमा त्यो खुसी हुँदैन, खुसी हुन्छ त हुँदैन नि, होइन? आफ्नो आमा भएपछि, बाउ भएपछि छोराछोरीलाई गरेको राम्रो काम गर्दाखेरि के भन्छ, proud of you, I am proud of you my son भन्दाखेरि त्यो अर्कै भाइब्स हुन्छ नि त, होइन? अर्कै छोरा खुसी हुन्छ। त्यो भन्दैन भने त, स्याबास भन्दैन भने त के हुन्छ, ला म त के गर्नु भन्दैन हो। माथि गएर पनि हामी स्याबास स्याबासी भन्ने लायकको छौँ कि छैनौँ, त्यो पनि मुकुट छ। छैन भन्दा हामी पछुताउँछौँ, माथि गएर रुँदै बस्छौँ, ओहो तलै मैले गरेको भए हुँदैछ, स्याबास पाउने काम चाहिँ गरिनँ नि मैले भन्ने हुन्छ। त्यही हो गर्वको मुकुट भनेको, अविनाशी मुकुट भनेको।
Sir, thank you.
Right.
Angel म्यामले यो थाहा नभयो भने त्यो बाइबल भर्स छ, त्यो भर्स पढ्ने बित्तिकै त्यहीँ सबै पाइहाल्छ, इङ्ग्लिसमा पढ्दा भइहाल्यो नि।
मैले नेपालीमा व्याख्या गरिदिएको।
बाइबल भर्स भएको अब हामीलाई इङ्ग्लिस आउँदैन फेरि। यसमा त बाइबल भर्स भएकोले सजिलो छ।
जय मसीह सर, जय मसीह।
हजुर, जय मसीह, जय मसीह।
एउटा सेयरिङ गर्नु मन पर्यो कि।
हजुर।
हिजो मैले यसो त्यो के अरे मलाई एउटा पोस्ट आएको थियो होइन। अनि त्यहाँनिर चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ यदि पावल चाहिँ अहिले हामीसँग भएको भए चाहिँ नि सबैभन्दा धेरै चिठीहरू चाहिँ हाम्रै मण्डलीहरूतिर आउँथ्यो अरे कि। बुझ्नुभयो नि? यदि पावल चाहिँ पावल चाहिँ अहिले हामीसँग यो संसारमा भएको भए चाहिँ मण्डलीहरूमा चाहिँ कति धेरै चिठीहरू आइपुग्थ्यो अरे क्या।
बुझेँ मैले।
अब पावलले कोरिन्थीको मण्डलीहरूलाई चिठी लेखेको छ नि,
हजुर।
हो त्यस्तो चाहिँ कतिवटा आइपुग्थ्यो अरे क्या। अब अहिले यो हामीले यो ऱ्याप्चरको बारेमा पढ्दै गर्दाखेरि अब कतिवटा विश्वासीकोमा मनमा चाहिँ यस्तो पनि आउन सक्छ नि त, ए मुकुट त नपाइने रहेछ तर हाम्रो आत्मा त बाँचिने रहेछ, हामी त स्वर्गमा सुरक्षित हुने रहेछौँ। तर अब यहाँनिर क्वेसन चाहिँ आएको छ होइन, अब कस्तो सेवाकाई गरिरहेछौ, कुन मोटिभमा गरिरहेछौ, के अरे प्रेम साथ गरेको छौ कि मानिसलाई देखाउने तरिकाले गरिराखेको छौ होइन।
सायद हामी सबैको मण्डलीमा आउँथ्यो कि चिठी चाहिँ।
चिठी आउँथ्यो, एकदम सही भन्नुभयो होइन। पावलले हामीलाई धेरै चिठी लेख्नु पर्थ्यो होला सायद उहाँ हुनुभएको भए। या is very true.
तर यति धेरै टिचिङ पाएर पनि चेन्ज नहुनु पो, त्यो पो क्वेसन छ कि एउटा।
नयाँ गरेर जन्मेको हो कि होइन भनेर त्यहाँबाट छुट्टिन्छ पनि। बोर्न एगेन क्रिस्चियन्स एन्ड के भन्छ त्यसलाई, देखाउने क्रिस्चियन होइन, नेमसेक क्रिस्चियन्स भन्छ नि, त्यसमा फरक त भइहाल्छ नि। त्यही कारणले हामी त चिन्ता गर्नु पर्दैन, हामी आफूले आफूलाई जाँच्ने हो, म कतिको विश्वासयोग्य छु, म कतिको फेथफुल छु। यो कुरा मैले प्रभुलाई लेखा दिने हो, मैले तपाईँको लेखा दिनु पर्दैन, तपाईँले मेरो दिनु पर्दैन होइन, मैले आफ्नो लेखा प्रभुलाई दिने हो। सो माथि गएर स्पष्टसँग छुट्टिहाल्छ। अहिले हामीले यहाँ चिन्ता गर्नु पर्दैन, यसले किन यस्तो गरेको, यसले किन के भन्छ नटेरेको भनेर माथि गएर थाहा भइहाल्छ। प्रभुले न्याय गरिहाल्नुहुन्छ।
तर अब हामी चाहिँ साथीहरूलाई म त्यही भन्न चाहन्छु, बिआरएसको स्टुडेन्टहरू चाहिँ हामी चाहिँ चेन्ज हुनुपर्छ, हामी चाहिँ मुकुट थाप्नुपर्छ, मुकुट लिनुपर्छ।
त्यसको लागि म माथि देखिहाल्छु नि होइन, को मुकुट बेगर बस्छ, को मुकुट सहित हुन्छ। तपाईँहरू सबैलाई माथि भेट्ने नै हो कि भेट्न हुने पनि छ यहाँनिर?
सर, भरे सर टाउको चाहिँ ठुलो, मुकुट चाहिँ सानो पायो भने।
त्यो त माथि थाहा भइहाल्छ नि, रुँदै बस्नुपर्छ होइन। त्यो एउटा लज्जितको कुरा पनि हो।
यो सर, यो आकाशसम्म चाहिँ इजिली गइने भयो होइन?
हजुर।
अनि जुन दिन ख्रीष्टको न्यायको दिन हुन्छ त्यही दिन सिलेक्सन हुने त होला नि मुकुटको लागि, होइन?
हजुर, त्यही न्यायासनमै बिमासी जजमेन्ट भन्छ, क्रिस्टको न्यायासनमा नै मुकुटको सिलेक्सन भइहाल्छ।
मुकुट पाए त राम्रो हो, अझ बस्ने कुर्सी पनि नपाउने हो कि फेरि है, गाह्रो कुरा चाहिँ त्यहाँनिर पो छ फेरि।
त्यहाँ माथि त फेरि सबै बाँच्नेहरू नै जान्छन्, उद्धार मुक्ति पाएकोहरू जान्छन्, तर मुकुट पो पाउने हो कि नपाउने हो भनेर त्यहाँनिर चाहिँ समस्या छ।
शङ्कर सर, मुकुट पायो भने बस्ने कुर्सी टन्नै हुन्छ।
त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने। हजुर सर। वीरेन्द्र सर, ओ केशर सर।
हजुर हजुर।
ए वीरेन्द्र सरको हजुरले उ गर्नु गरिसक्नुभयो, पिडिएफ फाइल बनाउनु भयो?
ए गर्दैछु गर्दैछु सर, आज सकिन्छ होला। मैले फोटोहरू चाहिँ राखेको छैन, त्यो मात्र राखेको।
ल, अरू केही छ प्रश्न अन्तिममा?
सर, यो साधारण साधारण विश्वासी हुन्छ नि त, जस्तै अब केही काम नगर्ने अनि इमान्दारी भएर मण्डली आउने, नयाँ गरी जन्मिने हुन्छ नि, उहाँहरू चाहिँ के हुन्छ?
हजुर। हजुर। अब मुकुट चाहिँ पाउँछु कि पाउँदैन सर भनेर चाहिँ मलाई प्रश्न नगर्नुहोस्, त्यो चाहिँ मलाई थाहा हुँदैन। म आफ्नै विषयमा त मलाई थाहा छैन मैले पाउँछु कि पाउँदैन भनेर होइन।
होइन, मुकुट पाउँछ पाउँदैन भन्नु खोजेँ होइन, उहाँहरूको आत्मा बाँचिन्छ कि बाँच्दैन, माथि जानुहुन्छ कि हुँदैन भन्नु खोजेँ मैले।
अब येशू प्रभुलाई, येशूलाई होइन, मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, नयाँ गरेर जन्मिनु भएको छ भने चाहिँ सबै हामी उठाउँछौँ। तर हामीले विश्वास गरेका छौँ कि छैनौँ, प्रभुलाई कसरी विश्वास गरेका छौँ त्यो पनि फेरि हुन्छ होइन। मुक्ति भन्ने विषयमा तपाईँले पढ्नुभयो होला, मुक्ति कसरी हुन्छ भनेर, नयाँ जन्म कसरी पाइन्छ भनेर होइन। त्यसमा चाहिँ तिनवटा कुरा हुन्छ विश्वास गर्दा, एउटा विश्वास हुन्छ, एउटा ज्ञान हुन्छ, एउटा पश्चाताप हुन्छ, अर्को चाहिँ घोषणा भन्छ, कन्फेसन भन्छ, अनि त्यस पछाडि चाहिँ मुक्तिको निश्चयता भन्ने हुन्छ है। अनि त्यो चाहिँ डल्लै एउटा अर्को विषय नै छ, कुनै दिन समय भयो भने म तपाईँलाई भन्छु। त्यसले चाहिँ तपाईँले मुक्ति पाएको छ कि छैन भनेर त्यहाँ छुट्टिहाल्छ। त्यो एउटा फाल्टै क्लास छ।
Thank you sir.
Alright, thank you so much.
Sir, हजुरले त्यो अघि त्यो ड्रइङ गर्नु भन्नुभयो है, त्यो सेम टु सेम त गर्नु अलिक गाह्रो हुन्छ जस्तो लागिरहेको छ मलाई।
Same to same पर्दैन, सेम टु सेम तपाईँ कहाँ गर्नु सक्नुहुन्छ? यो त मैले ग्राफिक डिजाइनबाट गरेको, हेभी सफ्टवेयर युज गरेर। तपाईँले यसो चार्ट बनाउनुहोस् न, सकेसम्म चाहिँ उतार्ने प्रयास गर्नुहोस्।
आफूले जसरी बुझिन्छ त्यसै बनाउने नि।
त्यस्तै बनाउने, तर सातवटा कुरा चाहिँ हुनु पऱ्यो है। सातवटा कुरा माथि मैले देखाएको छु, 1 2 3 भनेर।
बाइबल पदसहित।
यो मैले स्क्रिनसट लिइराखेको थिएँ, त्यहीँबाट हेरेर गर्न मिल्छ सर?
मिल्छ, मिल्छ, त्यहाँबाट गर्नु मिल्छ।
हस् सर।
अलराइट, ल केही छ अन्तिम कसैलाई? अब अर्को क्लास हाम्रो महासङ्कटकालको लागि हो। अब महासङ्कटकालमा त हामी पढ्दैनौँ पनि, नपढौँ होला नि कि पढ्ने?
पढ्नु पर्छ नि, झन् राम्रो, झन् त्यो त झन् बुझ्नै पर्ने कुरा।
ए अलराइट, अलराइट। बा हामी त अब उठाइहाल्यौँ, अब के पढिराख्नु महासङ्कटकाल भनेर हुन्छ नि त। ठिकै छ, हामी त्यसको
मान्छेलाई हल्का डर त्यहीँबाट त हो हुन्छ त।
ठिक छ, त्यसको हामी अर्को क्लासमा हाम्रो महासङ्कटकालको हामी अध्ययन गर्नेछौँ र मैले यो कुराहरू चाहिँ म तपाईँहरूलाई चार्टबाट नै सिकाउनेछु अर्को क्लासमा। हुन्छ, हामी आज क्लासलाई अन्त गर्नेछौँ। हाम्रो कलासी सिस्टरले नै अन्तिम प्रार्थना गरिदिनुहोस् ल आजको क्लासको, अनि हामी छुटौँ। अलराइट।
आउनुहोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ सर्वशक्तिमान जीवित परमेश्वर पिता, धन्यवाद तपाईँलाई बिहानीको सुन्दर समय प्रभु, जसरी हामीलाई प्रभु तपाईँको दास वीरेन्द्रद्वारा प्रभु हाम्रो माझमा ऱ्याप्चरको विषयमा प्रभु, मण्डलीको युगको विषयमा अनि जति पनि हामीलाई शिक्षा दिँदै हुनुहुन्छ प्रभु, यस कुरालाई चाहिँ प्रभु हामी पूर्ण रूपमा लिन सकौँ अनि प्रभु हामी बुझ्न सकौँ। प्रत्येकले यो कुरालाई चाहिँ प्रभु हामी पूर्ण रूपमा मनन गर्न सकौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु, तपाईँको आत्माले हामीलाई चलाउनुहोस् म बिन्ती गर्दछु। धन्यवाद छ येशू। आज आउँदो दिनहरूमा अझै पनि क्लासहरू बाँकी छ प्रभु, अनि प्रभु त्यो क्लासहरू अझै राम्रोसँग बुझ्न सकौँ प्रभु, तपाईँले सहायता गर्नुहोस्। जुन प्रभु सिकाउने दासको हृदयमा पनि प्रभु तपाईँ परमेश्वरले चलाउनुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस् म बिन्ती एवं प्रार्थना गर्छु। धन्यवाद छ येशू। यो समयले प्रभु हामी तपाईँको हातमा राख्दै प्रभु हामी छुट्ने छौँ। हामी प्रत्येकको आफ्नो आफ्नो कामहरू हुन्छ प्रभु, प्रत्येकको यात्रा हरेकको योजनाहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। तपाईँ हाम्रो साथमा रहनुहोस् प्रभु। तपाईँ परमेश्वरले हाम्रो हरेक दिनहरूलाई तपाईँले निर्धारण गर्नुहोस् म बिन्ती अनि प्रार्थना हुँदै सबै कुरोमा माग्छु येशू प्रभुको नाममा, आमेन। जय मसीह।
जय मसीह सबैजनालाई, जय मसीह।
जय मसीह, जय मसीह। धन्यवाद सरलाई धन्यवाद।
हामी अलराइट, हामी भोलि भेटौँ ल।
हस्, जय मसीह।
आजको विषय त एकदम राम्रो छ है। मैले त समय गएको पट्टै भएन।
राम्रो भयो सर।